हर्क साम्पाङ र दल प्रकाश लावती बीच उहाँहरूको झगडा भइसकेपछि हर्क साम्पाङले मुद्दा हाल्नु भएको थियो। सो मुद्दा चाहिँ उहाँहरूको मिलापत्र भइसकेर चाहिँ दल प्रकाश लावती जेलबाट छुट्नु भएको थियो साथीहरू। तर अब दल प्रकाश लावतीले फेरि पनि हर्क साम्पाङले हाम्रो मिलापत्र चाहिँ उल्लङ्घन भयो र हर्क साम्पाङले उल्लङ्घन गर्नुभयो, अब म फेरि पनि चाहिँ इलाका प्रहरी कार्यालय जान्छु भन्दै भन्दै हुन्छ साथीहरू। जस्ताको तस्तै यो छोटो क्लिप हेर्नुहोस्।
सम्पूर्ण शुभचिन्तक मित्रहरू, आज इलाका प्रहरी कार्यालयमा चाहिँ श्रम संस्कृति पार्टी र मेरो बीच भएको जुन भद्र सहमति उल्लङ्घन भएको छ र मैले एउटा धरानको सामाजिक वातावरण नखलबलियोस् भन्नको निम्ति मैले चाहिँ एउटा सहमति गरेको थिएँ र त्यो श्रम संस्कृति पार्टीका कार्यकर्ताबाट र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङबाट उल्लङ्घन भएको छ र मैले अन्तिमसम्म पनि यो मेरो गल्ती होइन, म यदि जेल जान तयार छु भनेर चाहिँ मैले अडिग राख्दासम्म उहाँले विभिन्न बिन्ती चढाउनु भयो होइन। उहाँले चाहिँ बिन्ती चढाएपछि मैले एक तरिकाले सार्वजनिक नगर्ने, त्यसो भए सार्वजनिक नगरिकन हामी चाहिँ एकअर्कामा सहमति गरेर जाउँ, भद्र सहमति गरौँ भनेर चाहिँ मैले भनेको थिएँ र 24 घन्टा नबित्दै यो भद्र सहमति उल्लङ्घन भएको छ। त्यसकारण यो भद्र सहमतिलाई उल्लङ्घन गरेको विरुद्ध म फेरि पनि धरान इ प्रका कार्यालयमा म जाँदैछु।
हेलो साथीहरू नमस्कार, राधे राधे, सेवा सेवा र टाइटलले झोले जोजोलोपा लासो फ्याफुल्ला जय श्रीमान नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। साथीहरू तपाईँलाई यो कटुवाल शिशिर ब्लगमा एकमुष्ट स्वागत छ। सबैलाई जहाँबाट जुनसुकै ठाउँबाट मेरो कटुवाल शिशिर ब्लग हेरिराख्नु भएको छ, पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गरेर मेरो ब्लगलाई अन्तिमसम्म हेर्नुहोला र जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। साथीहरू आजको कन्टेन्ट तपाईँले थाहा पाइसक्नु भएको छ, जो चाहिँ दल प्रकाश लावती र हर्क साम्पाङ बीच चाहिँ उहाँहरूको एकदमै द्वन्द्व चलिरहेको थियो, उहाँहरू चाहिँ एकदमै झगडा चलिरहेको थियो। अहिले सामाजिक सञ्जालमा चाहिँ उहाँहरूको चाहिँ एकदमै दोहोरो उहाँहरूको झगडा, जुन चाहिँ दलप्रकाश लावतीले चाहिँ एउटा गम्भीर कुरालाई उठान गर्नुभएको थियो। 14 करोड चाहिँ हिनामिना गरेको भनेर हर्क साम्पाङले चाहिँ हिनामिना गरेको भन्ने कुरामा उहाँले कुरा उठाइसकेपछि, आवाज उठाइसकेपछि हर्क साम्पाङले दलप्रकाश लावतीलाई मुद्दा हाल्नुभएको थियो, केस गर्नुभएको थियो साथीहरू। जुन केसमा फेरि उहाँहरूको मिलापत्र भइसकेको थियो, मिलापत्र भइसक्दा पनि हर्क साम्पाङले चाहिँ उहाँहरू बीच दुवैको चाहिँ दुवै पक्ष मिलापत्र भइसकेपछि हर्क साम्पाङले फेरि हाम्रो मिलापत्रलाई चाहिँ उल्लङ्घन गर्नुभएको छ भनेर दलप्रकाश लावतीले चाहिँ आज फेरि सोसियल मिडियामा भनिराख्नु भएको छ। साथीहरू अब के उल्लङ्घन गर्नुभयो भन्ने कुरा चाहिँ उहाँले हर्क साम्पाङले अब माफी माग्यो, म एकचोटि मलाई छोडिदिनुहोस् भनेर माफी मागेको कारणले गर्दाखेरि मैले चाहिँ उहाँलाई जेल मुक्त गरेको, मैले केस फिर्ता लिएको भनेर भन्नुभएको रहेछ। तर यो कुरा होइन रहेछ, जो चाहिँ दलप्रकाश लावतीले भन्नुभएको छ यो कुरा हुँदै होइन, उहाँहरूले आफैले चाहिँ माफ माग्नु भएको हो, एकचोटिलाई छोडिदिनुहोस्, अब म एकचोटिलाई छोडिदिनुहोस् भनेर उहाँहरूले भनेपछि मैले चाहिँ मसँग सहमति भएको मिलापत्र भएको हो भनेर दलप्रकाश लावतीले भन्नुभएको छ साथीहरू। तर हर्क साम्पाङले चाहिँ सोसियल मिडियामा उल्टो आरोप लाउनु भएको रहेछ दलप्रकाश लावतीलाई, जुन कुरा चाहिँ 14 करोड रुपियाँ चाहिँ हिनामिना गरेको, जुन चाहिँ दाजुभाइ दिदीबहिनीहरू सर्वसाधारणसँग चाहिँ उठाएको पैसा के चाहिँ सहयोग गरेको पैसा चाहिँ कता गयो, कहाँ गयो, अब यो कुनै काममा लागेको छैन, यो सबै बाहिरबाट ल्याएर खाएको हो भन्ने कुरा चाहिँ दलप्रकाश लावतीले प्रमाणसहित आउनुहोस्, कहाँ आउनुहुन्छ, म डिबेट गर्न तयार छु भनेर भन्नुभएको थियो। र यही कुरामा उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ लफडा चलिरहेको थियो, झगडा परिरहेको थियो। अब अहिले फेरि दलप्रकाश लावतीले भनिराख्नु भएको छ अब धरानवासीहरूको लागि चाहिँ नराम्रो नहोस् भनेर चाहिँ मैले मिलापत्रमा साइन गरेको थिएँ, तर हर्क साम्पाङले यसलाई उल्लङ्घन गर्नुभएको छ भनेर उहाँले आपत्ति जनाउनु भएको छ यो विषयमा साथीहरू। अब यो विषय कहाँसम्म पुग्ने हो, यो उहाँहरूको यो कहाँसम्म पुगेर चुल्लिने हो साथीहरू, यो एकदमै उहाँहरू बिचमा अब के सत्य के सत्य होइन, यो दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, किनभने यसमा एकदमै गम्भीर प्रश्न उठेको छ। 14 करोड भनेको थोरै पैसा होइन, यो जनताले खाइ नखाइ चाहिँ पठाएको पैसा आफ्नो हर्क साम्पाङ राष्ट्रिय एउटा पार्टी जो चाहिँ श्रम संस्कृति पार्टीलाई माया गरेर चाहिँ देश तथा विदेशबाट युकेदेखि हरेक देशदेखि चाहिँ खाइ नखाइ पठाएको पैसालाई यसरी हिनामिना गर्नु भनेको एउटा गलत कार्य हो यो चाहिँ।
हर्क साम्पाङ जस्तो एउटा व्यक्तिले, जो चाहिँ पहिला पहिला यहाँभन्दा अगाडि हर्क साम्पाङको मन मनमा बस्न सफल देशैभरिका नेपालभरि देश तथा विदेश सबैतिरका दाजुभाइ दिदीबहिनीहरू मनमा बस्न सफल हुनुभएको थियो। तर अहिले पछिल्लो समय हर्क साम्पाङसँग सबैजना भाँडिँदै जानुभएको छ, एकदमै चिनिँदै जानुभएको छ। हर्क साम्पाङको यो एउटा बानी बेहोराले गर्दाखेरि यो एउटा दम्ब देखाउने एउटा अराजक शैलीमा चाहिँ हर्क साम्पाङ प्रस्तुत हुन थालिसकेपछि अहिले सबैजनाले हर्क साम्पाङको टोल टोलबाट गाउँ गाउँबाट विरोध गर्न थाल्नुभएको छ। साथीहरू, एकदमै सजग हुन जरुरी छ। हर्क साम्पाङले यस्तै यस्तै हो भने हर्क साम्पाङको पार्टी पनि चाँडै जिरो होला भन्न चाहिँ सकिएन। र तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। आजको भ्लगमा यति नै।